नमस्कार दर्शकवृन्द, तपाईलाई my star YouTube च्यानलमा स्वागत छ। आजको यस भिडियोमा म तपाईलाई सानिमा लाइफ इन्सुरेन्सले आजबाट आइपिओ निष्कासन गरेको छ र के कति आइपिओ निष्कासन गरेको छ र के कति किता आइपिओ भर्दा ठिक हुन्छ भन्ने विषयमा थोरै जानकारी दिन गइरहेको छु। त्योभन्दा पहिले तपाईले अहिलेसम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकैको बेल आइकन पनि थिच्नुहोला ताकि आगामी दिनहरूमा तपाईले यस्तै यस्तै नयाँ नयाँ विषयवस्तुको बारेमा छिटोभन्दा छिटो जानकारी प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ आजको विषयवस्तुतर्फ। सानिमा लाइफ इन्सुरेन्सले आजबाट साउन 20 गतेबाट प्राथमिक सेयर आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले 100 रुपियाँ अङ्कित दरमा 60 करोड रुपियाँ बराबरको 60 लाख किता आइपिओ निष्कासन तथा बिक्री गर्न लागेको छ। जसमध्ये कम्पनीले 30 लाख 3 लाख किता अर्थात् 5% कर्मचारी र 3 लाख किता अर्थात् 5% नै सामूहिक लगानी कोषको लागि सुरक्षित गरेको छ र बाँकी 54 लाख किता सर्वसाधारणका लागि छुट्याएको छ। उक्त आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिन सकिनेछ भने अधिकतम 30,000 किताका लागि आवेदन दिन सकिने जानकारी गरेको छ। धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार सबैलाई सुरुमा 10-10 किता नै दिँदै जानुपर्छ, तर यस कम्पनीले सर्वसाधारणलाई 54 लाख किता सेयर निष्कासन गरेको छ। यसको अर्थ 10 किता नियम अनुसार 5,40,000 जना आवेदकले मात्रै 10 किता सेयर प्राप्त गर्नेछन्। त्यसैले तपाईले पनि 10 किता अप्लाई गर्नुभयो भने एकदमै ठिक हुन्छ। र तपाईले अहिलेसम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला र केही सल्लाह सुझावहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।